अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले विश्वव्यापी रोजगारीको 40% हिस्सा कृत्रिम बौद्धिकता अर्थात् एआईबाट प्रभावित भइरहेको जनाएको छ। यसको प्रभाव नेपाल जस्तो न्यून आय भएका मुलुकमा समेत पर्दै गएको छ। नेपाल जस्तो बेरोजगारी दर 12% बढी भएको मुलुकमा एआईका कारण थप चुनौती थपिने देखिन्छ। विश्व बैंक र अन्तर्राष्ट्रिय श्रम संगठन आइएलओको संयुक्त प्रतिवेदनले बढ्दो डिजिटल पूर्वाधारसँगै सोही अनुसारको सिपको अभाव प्रमुख चुनौती भएको निष्कर्ष निकालेको छ। एआईको बढ्दो विश्वव्यापी प्रभावसँगै नयाँ सिप सिक्ने र अर्को क्षेत्रमा जानुपर्ने देखिँदैछ। आइएलओका अनुसार आगामी दिनमा एआईका कारण विभिन्न विज्ञता सहितको पेसा सङ्कटमा पर्न सक्छ। सफ्टवेयर इन्जिनियर सिमोली देसाई भन्छन्,
टेक सिनारियोमा मोस्टली फायरिङ को सिनारियो छ होला होइन, तर नन टेकतिर हायरिङको पनि स्लोली प्र्याक्टिसेसहरू बढिरहेको जस्तो देख्छु कि म चाहिँ, because we have students working यो ब्याङ्क्समा, एनजिओजमा, इभन स्कुल्समा, कलेजेसमा, एजुकेसनल इन्स्टिट्युसनमा, जहाँ चाहिँ there is a like limited IT department, तर त्यहाँ चाहिँ आफ्नो स्टाफहरूदेखि लिएर स्टाफहरूलाई चाहिँ एआईमा इनेबल गर्नको लागि हुन्छ कि आफ्नो सफ्टवेयर बनाएर त्यसमा एआई इन्टिग्रेट गर्नको लागि अलिकति सिफ्ट भइरहेछ।
एआईले काम गर्ने तरिकामा ल्याएको परिवर्तनसँगै विश्वका विभिन्न कम्पनीहरूले कार्यशैली परिवर्तन गर्न थालेका छन्। एचसीएल टेक जस्ता कम्पनीले आफ्ना 80% कर्मचारीलाई विशेष प्रकारको सिपयुक्त तालिम सुरु गरेका छन्। यस्तै मानव संसाधन र कृत्रिम बौद्धिकता सम्बन्धी पछिल्लो प्रतिवेदनले 57% कर्मचारीमा सिपमा थप निखार ल्याउन सुझाउनुका साथै 39% कर्मचारीमा हालको जिम्मेवारी नै परिवर्तन गर्न दबाव सिर्जना गरेको छ। एआईबाट उत्पादकत्व वृद्धि भएकै कारण यससँग साक्षात्कार हुन प्रेरित गरिएको हो। एआई आर्किटेक्ट राम शर्मा भट्टराई भन्छन्,
ट्रेन the trainer भन्ने टाइमलाइनमा छौँ कि हामी अहिलेको टाइममा हामीले जनरलाइज भन्दैन कि स्पेसलाइज भएर जानुपर्छ यो एआई एन्ड टेक्नोलोजीको पार्टमा, एउटा त्यो पार्ट भयो। अब जब हामीले यसलाई स्पेसलाइज वेमा लिएर जान्छौँ होइन, त्यो त्यसपछि बल्ल त्यसलाई हुन्छ, त्यसमा बेटर काम गर्न सक्ने पोसिबिलिटी त्यहाँबाट आउँछ कि। अहिलेको टाइममा एउटा ठुलो ग्याप मिसिङ भनेको शिक्षाको र निजी क्षेत्रको कोलाबोरेटिभ अप्रोच त्यति धेरै छैन, कमै छन् अहिलेको टाइममा। त्यही भएर पिपिपी मोडल छ कि पब्लिक प्राइभेट पार्टनरसिप मोडल छ। अब जुन कन्ट्रीले पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा काम गरिरहेको छ, शिक्षा मन्त्रालयले पाठ्यक्रम बनाउँछ होइन, तर सिप सिकाउनु त निजी क्षेत्रै चाहियो नि। सो त्यसले गर्दा यिनी दुइटा जब कोलाबोरेटिभ अप्रोच हुन्छ then it's going to be more impactful कि। सो जो जो कन्ट्रीले यो अप्रोच अपनाएको छन् अहिलेको टाइममा, तिनै कन्ट्री टेक्नोलोजीमा हरेक स्किलमा तिनीहरू अगाडि छन् कि।
एआईको प्रभाव बढ्दै गएसँगै यसलाई अवसरको रूपमा समेत लिएमा उत्पादकत्व र आय दुवै वृद्धि हुने देखिएको छ। कुनै पनि काममा एआईको प्रयोग भएमा काममा 4 गुणा वृद्धि हुनुका साथै श्रमिकका सेवा सुविधामा 50% बढी वृद्धि हुन सक्ने अध्ययनले देखाएका छन्। रोजगारीका सन्दर्भमा हेर्दा प्रविधिका क्षेत्रमा एआईको विस्तार व्यापक भइरहेको देखिन्छ। गत वर्ष मात्र नेपालले 1 अर्ब अमेरिकी डलर बराबरको सेवा निर्यात गरेको तथ्याङ्क छ। यसले युवा बेरोजगारी बढ्दै गएको डरलाग्दो तथ्याङ्कलाई केही राहत दिएको देखिन्छ। तर स्वदेशमा रोजगारीको अभावमा दैनिक 2000 बढी वैदेशिक रोजगारीमा जाने गरेको दृष्टान्त समेत छ। यो यथार्थका बीच विश्वव्यापी एआईको बढ्दै गएको सन्दर्भमा समेत सचेत हुनुपर्ने बेला नजिकै गएको कतिपय बताउँछन्। श्रम आप्रवासन विज्ञ डाक्टर मिना पौडेल भन्छन्,
अहिले ग्लोबल मार्केटमा हाम्रो मान्छेहरू गएको ग्लोबल मार्केटमा म अरू धेरै टाढा जान्न। For example Malaysia, Singapore, Dubai, यी ठाउँहरूमा अहिले हाम्रो सेक्युरिटी सेक्टरमा धेरै मान्छेहरू जानुपर्छ। अब केही वर्षमा त्यहाँ चाहिँ त्यो सेक्युरिटी पुरै त्यो अटोमेसनमा जान्छ अनि हामीसँग सय हजार होइन लाखौँ मान्छेहरू छन् त्यहाँ। त्यसलाई हामीले कसरी रेस्पोन्ड गर्ने, कसरी प्लान गर्ने अहिलेदेखि, त्यसमा हामीले त्यो पाटो कसरी एडजस्ट गर्ने। This is particularly social जस्टिसको पर्सपेक्टिभबाट social justice to those people coming from low income community र socially culturally marginalized community and they are getting nothing here and joining security force in Malaysia, Singapore, etcetera etcetera.
नेपालको कुल गार्हस्थ उत्पादनमा रेमिटेन्सले 25% बढी हिस्सा ओगट्दै आएको छ। वैदेशिक रोजगारीका क्रममा सिप सिकेर जाने युवाको संख्या बिस्तारै बढ्दै गएको श्रम आप्रवासन तथ्याङ्क 2024ले देखाएको छ। तर अब एआईको प्रभाव बढ्दै गएको अवस्थामा गर्नुपर्ने तयारीका बारेमा डाक्टर पौडेल भन्छन्,
हरिजोन्टल र भर्टिकल कोलाबोरेसन चाहिँ जरुरी छ। जस्तो डिप्लोमेसीमा के हो त, अहिलेसम्म मैले नै लेख्दाखेरि पढ्दाखेरि विद्यार्थीलाई पढाउँदा के भन्छु भने अब लेबर डिप्लोमेसीमा जानुपर्छ भने होइन, अब त हामी त लेबर होइन एआई डिप्लोमेसीमा हामी जानुपर्छ। अहिलेको हाम्रो 20th सेन्चुरीको त्यो भेग पोलिटिकल डिप्लोमेसीले हाम्रो लेबर फोर्सलाई एआई फ्रेन्डली बनाउन पनि सक्दैन, एआई क्रिएटेड जब र एआईले रिप्लेस गर्न गइरहेको जब मार्केटमा त्यसलाई म्याचिङ गर्न पनि सक्दैन।
युवा शक्तिलाई नयाँ सिप सिक्ने र भइरहेको सिपलाई रूपान्तरण गर्न राष्ट्रिय प्राथमिकता बनाउँदा मात्र नेपालले एआईको लाभ लिन सक्ने विज्ञ बताउँछन्। यसबाट युवा बेरोजगारी घटाउने र दिगो आर्थिक वृद्धि हासिल हुन सक्ने जस्ता उपलब्धि हुन सक्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।